कसम, भगवान् कसम, म ने के अरे काठमाडौँ भएको भए म उभिन्थेँ क्या त्यहाँनिर भाइको लागि, किनकि मैले पहिल्यै भनेको भाइ म काठमाडौँमा छैन, मुद्दा गर्नुभन्दा अगाडि नै भनेको। तर मैले झुट बोलेको होइन, मैले सत्य बोलेको हो। अनि मलाई नराम्रो नराम्रो कमेन्टहरू गर्ने उचाले पछाडि यो बारे मलाई केही पनि थाहा थिएन। मलाई आएको भनेको नि भर्खर दुई दिन भयो क्या मलाई यो चिजहरूको क्लिक्सहरू आएको, मलाई थाहा थिएन यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ भनेर। मलाई त्यही भाइले भिडियोहरू सेयर गरेको, दिदी मैले भिडियो पठाएको छु यस्तो हेरिदिनु न भनेर। खै त्योभन्दा अगाडि मैले उनीहरूको सम्बन्ध यति राम्रो थियो है, यति राम्रो थियो, कोही कसै पनि हाँस्नु नै पर्दैन, कसैको दुःखमा हा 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 गरेर हाँस्नु पर्दैन, घोचेर कसैले पनि बोल्नु पर्दैन, उता पनि बोल्नु पर्दैन र प्रवीण भाइलाई पनि बोल्नु पर्दैन। सत्य के हो उसलाई थाहा छ, जसलाई उसले।